अहिले काठमाडौँ महानगरपालिकाको मेयरलाई चाहिँ धेरै नै तपाईँको चाहिँ पेलेको देख्छु म चाहिँ। त्यसले गर्दाखेरि मैले यहाँ राख्न चाहेको कुरा के छ भने, थुप्रैले भनेको देख्छु है, प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ उपमेयरले अथवा वडा अध्यक्षहरूले खोइ के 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 गरेर एक्लो भएको मेयर चाहिँ भन्ने कुराहरू जुन आएको छ। अनि अब मेयर चाहिँ कसरी चल्ने त, के हो त, खासमा अधिकार कता हो, के हो त भन्ने कुरा छ। त्यसमा मैले यहाँ राख्न चाहेको कुरा के छ भने, नगरपालिकामा सबभन्दा ठुलो पद, सबभन्दा सर्वोच्च पद भनेको मेयरको पद हुन्छ र हामी चाहिँ एउटा ऐनबाट हैन निर्दिष्ट हुन्छौँ, सञ्चालित हुन्छौँ, व्यवस्थित हुन्छौँ। त्यसलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर भनिन्छ। यहाँ मैले यो पनि लिएको छु हैन, र यहाँ मैले यो कुरा चाहिँ अलिकति कानुनी कुरा पनि यहाँनिर मैले गर्न चाहेँ। अब यो ऐन अन्तर्गत चाहिँ हामीले हाम्रो स्थानीय पालिकालाई सञ्चालन गर्नुपर्ने हुन्छ। यो ऐन कानुन भनेको नै विधि हो, त्यो विधिलाई हामीले मानेर सञ्चालन गर्नुपर्ने हुन्छ। अब यो विधिभन्दा धेरै ठुलो म यस्तो उस्तो भनेर कसैले घमण्ड नगर्दा पनि हुन्छ, दलले घमण्ड नगर्दा पनि हुन्छ, कोही कसैले घमण्ड नगर्दा हुन्छ। त्यो सरकारको सहमति, त्यो चाहिँ नि ऐन, त्यो कानुन, त्यो नियम नियमावली के जेसुकै भने पनि चाहिँ हामीले मान्नुपर्ने हुन्छ है। म यो ठुलो दलको यस्तो उस्तो, म यस्तो भन्ने कुरै छैन। र यो सञ्चालन ऐन हैन, स्थानीय सरकार सञ्चालन ऐन 2074 को अब सबै कुरा त यहाँ मैले पढेर साध्य छैन। दफा 16 उपदफा 4 हैन, दफा 16 धारा 16 को उपधारा 4 को क मा चाहिँ के भनेको छ भन्दाखेरि प्रमुखको काम कर्तव्य र अधिकार, पालिका प्रमुखको, नगरपालिका प्रमुखको काम कर्तव्य र अधिकार भनेको छ। त्यस अन्तर्गत चाहिँ थुप्रै थुप्रै कामहरू अधिकारहरू छन्। त्यसमध्ये मैले पढ्न चाहेको चाहिँ 6 नम्बरमा के लेखेको छ भन्दाखेरि कार्यपालिकाको दैनिक कार्यको सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्ने भनेर भनेको छ। कार्यपालिका हैन भन्नुको मतलब कार्यपालिका भन्ने बित्तिकै उपमेयर पनि पर्यो, वडा अध्यक्ष पनि पर्यो हैन। उनीहरूको के हो त भन्दाखेरि दैनिक कार्यलाई चाहिँ हैन, कार्यलाई चाहिँ रेखदेख गर्ने हैन, निर्देशन गर्ने र भइपरि आउँदा नियन्त्रण पनि गर्ने अधिकार भनेर चाहिँ यो ऐनले दिएको छ। यो अधिकार प्रयोग गरेर नगर प्रमुखले हैन, उपप्रमुख, वडा अध्यक्षहरू, कार्यपालिका भन्ने बित्तिकै चाहिँ तपाईँको त्यो परिगयो हैन, त्यहाँ कार्यपालिकाको निर्णय के अरे तपाईँको चाहिँ मेम्बर हुन्छ एकजना प्रमुख प्रशासकीय अधिकृत पनि हैन, ऊ पनि मेम्बर हो र उसलाई पनि हैन कार्यपालिका बोर्ड, कार्यपालिका भन्ने बित्तिकै मैले अघि भने उपप्रमुख, वडा अध्यक्षहरू, कार्यपालिका सदस्य इन्क्लुडिङ प्रमुख प्रशासकीय अधिकृत हैन, उसलाई पनि रेखदेख गर्ने, उनीहरूको कामलाई रेखदेख गर्ने, निर्देशन गर्ने र नियन्त्रण गर्ने सम्मको अधिकार चाहिँ यो स्थानीय तपाईँको चाहिँ सरकार सञ्चालन ऐन 2074 ले नगर प्रमुख अथवा मेयरलाई दिएको अधिकार हो। यो अधिकार प्रयोग गरेर बालेनजीले हैन नियन्त्रण गर्नु पर्छ, नियन्त्रण गर्नु सक्नुहुन्छ, यो चिज हो। त्यसकै ठिक तलतिर 7 नम्बरमा के लेखेको छ भने स्पष्ट रूपमा उपप्रमुख है, उपप्रमुख कार्यपालिकाका सदस्यहरू, भन्नुको मतलब कार्यपालिकामा वडा अध्यक्षहरू पनि पर्छन्, कार्यपालिका सदस्यहरू तथा प्रमुख प्रशासकीय अधिकृतलाई काममा खटाउने, काजमा खटाउने, काज भनेको काम, काम गराउने, निर्देशन दिने भन्न खोजेको हो यसलाई। यसरी बुझ्नु पर्यो। उपप्रमुख, वडा अध्यक्षहरू, कार्यपालिका सदस्य र प्रमुख प्रशासकीय अधिकृतलाई काममा खटाउने, निर्देशन दिने हैन, भन्नुको मतलब निर्देशन दिने। नियन्त्रण गर्ने भनेको यो माथिल्लोले भनिहाल्यो हैन, त्यो उसलाई के गर्ने के नगर्ने भन्ने कुरा नियन्त्रण गर्न सक्छ, काममा पनि खटाउन सक्छ भनेर यहाँ भनिसकेपछि प्रमुख प्रशासकीय अधिकृतलाई निलम्बन गर्ने, आइज नआइज, काम गर नगर भन्ने अधिकार चाहिँ मेयरसँग रहेको यो ऐनले चाहिँ तपाईँको चाहिँ दिएको अधिकारले जनाउँछ। यसलाई हाम्रो बालेनजीले एक्सर्साइज गर्नुपर्छ। अब यहाँ थुप्रै कुराहरू आउँछ, नगर प्रहरीलाई कसले चलाउँछ, के चलाउँछ हैन, प्रमुख प्रशासकीय अधिकृतले चलाउने के के, प्रमुख प्रशासकीय अधिकृतलाई नै त तपाईँको मेयरले चलाउँछ। यो ऐनको तपाईँको हैन 7 नम्बर 16 को क को 7 ले नगर प्रमुख अधिकार अन्तर्गत चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई नै मेयरले चलाउँछ है। भनिसकेपछि उसले कसलाई चलाउँछ, के अरे नगर प्रहरीलाई चलाउँछ कि कसलाई चलाउँछ भन्ने कुरो ठुलो कुरो भएन। प्रमुख प्रशासकीय अधिकृत चाहिँ मेयरको निर्देशन अनुसार चाहिँ काम गर्नुपर्छ उसले भन्ने कुरा यो ऐनले तपाईँको चाहिँ नि निर्दिष्ट गरेको छ हैन। प्रमुखको अधिकार हो भन्ने कुरा सुनिश्चित गरेको कारणले गर्दाखेरि बालेनजीले यो दुईवटा लाइनलाई चाहिँ म्याक्सिमम एक्सर्साइज गर्नुपर्छ र तपाईँले तपाईँको चाहिँ नि हैन यो अधिकारलाई प्रयोग गरेर आफूले चाहिँ सबैजनाले नियन्त्रण गर्ने हो। कि त यो ऐन च्यात्नु पर्यो हैन, यो कोही कसले कत्रो भिड देखाउँछ, कसले कति हल्ला गर्छ भन्ने कुराले सरकार राख्दैन। यो ऐनबाट हामी चल्नु पर्यो। नियम कानुन यो विधि अन्तर्गत चाहिँ देश चल्नुपर्छ र यो विधिमा यो नियम कानुनमा चाहिँ हाम्रो बालेनजीलाई अथवा नगर प्रमुखलाई हैन, नगर प्रमुख चाहिँ पालिका भरिका सम्पूर्ण 753 वडा तपाईँको चाहिँ पालिका प्रमुखलाई दिएको अधिकार यो हो। यसलाई चाहिँ प्रयोग गरेर चलाउनु पर्छ। अब यसलाई प्रयोग गर्न सकिएन भने हो त्यस्तै त्यस्तै खालको हैन अराजकताहरू आउँछ र अराजकताले शासन गर्नु मिल्दैन हैन। लोकतन्त्रमा अराजकताले शासन गर्नु मिल्दैन। यो चिज हो। यो सम्पूर्णलाई म त्यो अनुरोध गर्न चाहन्छु, सबैजनालाई त्यो बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु हैन। हाम्रो सुनिताजीले पनि, सुनिता डङ्गोलले पनि बालेन शाहको निर्देशनमा काम गर्नुपर्छ। यो ऐनले त्यो भन्छ हैन। बालेनजीले, त्यही भएर बालेनजीलाई मैले अलिक सोझो हुनुहुन्छ तपाईँ भनेको हैन। यो ऐन अन्तर्गत काम गराउनु पर्यो नि, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर भन्नुपर्ने हुन्छ। किनभने ऐनले अधिकार दियो, संविधानले अधिकार दियो, अब त्यो दिएको अधिकारलाई तपाईँले लागू गर्नु सक्नु पर्यो, त्यो चिज हो। र त्यो चाहिँ नभएर चाहिँ अहिले के हो त भन्दाखेरि उपप्रमुखले चलाइराखेको अरे हैन, प्रमुख प्रशासकीय अधिकृतले चलाइराखेको अरे, त्यो दुईटैलाई तपाईँको चाहिँ मेयरले चलाउने हो। मेयरले सर्वोच्च हैन पोस्ट भनेको मेयरको पोस्ट हो पालिकामा, त्यो मेयरको पोस्टबाट तपाईँको चाहिँ दिएको निर्देशनलाई उनीहरूले मान्नु जरुरी छ यो कानुन अन्तर्गत, यो संविधान अन्तर्गत। अब यो कानुनै नमान्ने, संविधानै नमान्ने, लोकतन्त्रै नमान्ने भने चाहिँ जतासुकै डाङडा र डुङडुङ जे पाए त्यही गरेर हैन देश चल्दैन होला। त्यसरी चाहिँ देश चल्दैन। त्यसले गर्दाखेरि नियमसम्म देशलाई चलाउन सक्नुपर्छ। म हाम्रो बालेनजीलाई त्यही सल्लाह दिन चाहन्छु। चुनावमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा हारियो भने हैन जो फर्स्ट आएको उसलाई सहयोग गरौँ न, अरूले कुनै दलको जे भए पनि जसले पनि नेपालै बनाउने होला, देशै बनाउने होला त हैन। म चाहिँ त्योसँग हारेँ, म त ठुलो पार्टीको मान्छे, त्यो मुला तपाईँको चाहिँ स्वतन्त्र एक्लै छ, त्योसँग किन मान्ने भनेर त्यो दम्ब देखाइयो भने यो कानुनले काम गर्दैन। यो कानुनले काम नगर्नु भनेको हैन देशमा थितिको विधिको शासन नचल्नु हो। त्यो भनेको चाहिँ अराजकताले यो देशलाई खान खोजेको हो। र अब अराजकताले यो देशलाई खाओस् त, प्रश्न गर्न चाहन्छु, यो देशलाई अराजकताले खाओस् कि नखाओस् त? यदि नखाओस् भन्न चाहनुहुन्छ भने म सम्पूर्णलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो कुरालाई यहाँहरूले व्यापक रूपमा सेयर गर्नुपर्छ हैन। र जुन किसिमले काठमाडौँ महानगरपालिका देशकै राजधानी पालिका चाहिँ हैन तपाईँको चाहिँ नि केन्द्रमै चलिराखेको पालिका चाहिँ त्यो जुन किसिमले चलिराखेको छ, त्यहाँ एउटा स्वतन्त्र मेयर छ भन्दैमा उसलाई चाहिँ हेप्ने काम जुन गरिएको छ हैन, त्यसको विरुद्ध हामी सबैजना लाग्नुपर्छ। यो तपाईँको चाहिँ त्यो एउटा प्रवृत्ति जुन हेपा प्रवृत्ति हो, त्यसको विरुद्धमा हामी सबैजना लाग्नुपर्छ। र संविधानले दिएको स्थानीय के अरे तपाईँको चाहिँ सरकार सञ्चालन ऐन 2074 ले दिएको धारा 16 को उपधारा 4 को हैन क को प्रमुख अथवा मेयरको अधिकारले दिएको 6 नम्बर र 7 नम्बर प्रयोग गरेर बालेनजीले तुरुन्तको तुरुन्त पालिकाले नियन्त्रणमा ल्याउनुपर्छ र अरूले पनि मान्नुपर्छ। यो ऐनलाई मान्ने हो, होइन भने लोकतन्त्र मान्दिन भन्ने हो भने चाहिँ फेरि भोलि हैन झगडाको स्थिति आउँछ। त्यसले गर्दाखेरि अब त्यो अराजकता र त्यो अशान्ति कसैले पनि हामीले चाहिँ मचाउनु हुँदैन, दम्ब कसैले पनि देखाउनु हुँदैन। मैले अघि भने लोकतन्त्रमा जनता, सार्वभौम नेपाली नागरिक नै सबभन्दा ठुलो र उहाँहरूले चाहिँ आफ्नो जुन अभिमत, जुन एउटा मताधिकारले जसलाई काम गर भनेर भनेको त्यसलाई चाहिँ विधिवत रूपमा काम गर्न दिनुपर्छ, दिनुपर्दछ। म त्यो भन्न चाहन्छु।
र यस्ता अराजकता हैन, दलतन्त्र, दलको चाहिँ आडमा गरिने गुण्डागर्दी र दादागिरीको घोर भर्त्सना हामी सबैजना तपाईको चाहिँ सचेत नेपालीहरूले गर्नुपर्छ। र म त भन्छु अब सबैजना हामी चाहिँ स्वतन्त्र तरिकाले सत्यको पक्षमा, सत्यवादी भएर सत्य र तथ्यको पक्षमा हामी अगाडि उभिनु जरुरी छ, अगाडि आउनु जरुरी छ। यति भन्दै यो चाहिँ सानो एउटा चाहिँ लाइभ क्लिपबाट म बिदा भएँ। हुन्छ, धन्यवाद सर, नमस्कार। 2081 सालको आज अन्तिम दिन, भोलिदेखि 82 साल लाग्दैछ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, सबै नेपालीहरूलाई चाहिँ नयाँ वर्ष तपाईँको चाहिँ 2082 सालको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नमस्कार सर, जय होस् सबैको, जय देश।
धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you. नमस्ते।